Hello guys, welcome to Football Tree, and this is our players power ranking. Football Tree power ranking.
Football Tree players power ranking. अब हामीले चाहिँ हामीलाई लागेको के, मलाई उसलाई लागेको होइन, जे होस् के बाल होइन बायस्ड होस् न होइन, जे होस् हामीले चाहिँ के गरेछौँ भन्दा एउटा लिस्ट प्रिपेयर गरेछौँ। हामीले चाहिँ who's currently the most informed player, जे होस् के बेस्ट प्लेयर को छ त नि भनेर ऱ्याङ्क गरेछौँ हामी चाहिँ।
यो सिजनको
अब यो सिजनको अब हामी चाहिँ अनरेबल मेन्सनबाट सुरु गर्छौँ है त। यदि हजुरको फेभरेट प्लेयर अथवा हजुरलाई लागेको प्लेयर छुट्यो जस्तो लाग्यो भने we are very sorry. ल, सेभेन्थ नम्बरमा चाहिँ को?
सेभेन्थमा चाहिँ एम्बाप्पे।
एम्बाप्पे, किलियन एम्बाप्पे। किन, कसरी?
किन कसरी भन्न पर्दा चाहिँ अब जे होस् पिएससीमा हेर्ने भए अब पिएससी अब लिग वान त ऊ माथि नै छ होइन, अनि बेस्ट रनअवे नै हो।
ए रन अवे विनर जस्तो हुन लागिसक्यो।
अनि जे होस् अब पिएससीमा नेमारले पनि खासै कन्ट्रिब्युट गर्न सकेको छैन, मेसीले पनि गरेको छैन, त्यही पनि जे होस् एम्बाप्पेले अलिअलि गोल हानेर बचाइरहेको छ। अनि एम्बाप्पेभन्दा च्याम्पियन्स लिगमा पनि उसको सिटीलाई पनि हान्यो, अनि
च्याम्पियन्स लिगमा पनि सिटीलाई 2 गोल हान्यो। ए सिटीलाई 2 गोल होइन है, सिटीलाई गोल हान्यो, 2 गोल चाहिँ अर्कोलाई हान्यो होइन।
सिटीलाई गोल हान्यो, जे होस् अरू गोल पनि हानिरहेछ। अनि अब अरू सबै लिगतिर हेर्ने भए जे होस् ऊ पर्फर्मेन्स जे होस् उसको लेभलको नभए पनि राम्रै खेलिरहेछ।
जस उसको लेभलको जस हामी एक्सपेक्टै बढी गरिरहेका छौँ नि त, जस मेस्सी रोनाल्डोको टर्च बियरर जसरी हेरेछौँ नि त, त्यसरी नहेर्ने भने त एकदम प्रपर नम्बर्स हो नि त होइन।
त्यो भएर पनि हो। प्रपर सिजन हेर्नुमा त होइन।
त्यही त, त्यो भएर चाहिँ सेभेन्थमा।
सेभेनमा।
अब सिक्स्थ
सिक्समा
Vinicius Junior, Real Madrid Club de Football को जोस अब जतिको मलाई चाहिँ के लाग्छ भन्दा हाजार्डसित जे एक्सपेक्ट गरेको थिएँ नि रियल फ्यानहरूले, त्यो चाहिँ भिनिसियसले चाहिँ डेलिभर गरिराखेछ कि होइन।
Vinicius Junior. भिनिसियस हो।
उता च्याम्पियन्स लिगमा पनि अनि लालिगामा पनि जो सबैतिर जस उसको ओभरअल पर्फर्मेन्स यहाँ हामीसित नम्बर छ होइन। 17 गेम्समा 10 गोल्स रहेछ लालिगामा, 4 असिस्ट, अनि त्यसपछि 6 गेम च्याम्पियन्स लिगमा चाहिँ 2 गोल 3 असिस्ट भनेको रियल जुन टाइटलको लागि चार्ज गरिरहेको छ नि त्यसमा पनि एकदम सोलिड कन्ट्रिब्युसन। अनि च्याम्पियन्स लिगमा
च्याम्पियन्स लिगमा फर्स्ट हुन पनि फेरि सेकेन्ड भयो त च्याम्पियन्स लिगमा त गाह्रै पर्थ्यो नि त।
गाह्रो पर्छ, धेरै गाह्रो पर्छ हो। त्यो भएपछि चाहिँ
तर अहिले पनि अब भन्ने बेला त फेरि पिएससी पऱ्यो होइन, जस्तो ठिकै छ।
त्यो त जोस पिएसजी त सेकेन्ड हो नि त हुन त होइन, त्यो भएर चाहिँ भिनिसियस जुनियर सिक्स्थमा।
हो भिनिसियस।
ल अब हाम्रो टप 5 पावर ऱ्याङ्किङको टप 5 को छ त फिफ्थमा?
फिफ्थमा चाहिँ हाम्रो चाहिँ अब एट्याकरहरू धेरै आयो होइन सिक्स सेभेनमा चाहिँ। फिफ्थमा चाहिँ ऱ्याम्सडेल।
एरन ऱ्याम्सडेल, आर्सनलको गोलकिपर। अब ऊ आउनभन्दा अगाडि आर्सनलको हालत के थियो र अहिले के छ भनेर यसो निहाल्दाखेरि होइन, 3 गेम सुरुको first 3 games of the Premier League campaign lost,
र अहिले कहाँ छ हो lost. अनि अझै त्यसमा अब गोल 10 हो कि त्यो सिटीसित त 5 हो नि त्यतिखेर, 5 अनि 3 अथवा
गोल पनि हरेकमा 3 3 3 खाएको छ क्या हो कि हो, त्यो लेभलमा खाइरहेछ कि। अनि ऱ्याम्सडेल आएपछि चाहिँ लाइक he kept कति 8 clean sheets in 14 games भनेको एकदम सोलिड नम्बर।
8। अनि फेरि सेभहरू पनि फेरि खतरा खतरा सेभ छ नि त, टिम अफ the season सेभहरू जस्तो छ नि त सब म्याचमा हेर्नुभयो कि होइन।
सेभहरू पनि हो, त्यही त एक्ज्याक्टली।
त्यस कारणले अब ऱ्याम्सडेलको चाहिँ बवालै छ है,
त्यही भएर एरन ऱ्याम्सडेल फिफ्थमा। जस आर्सनल अहिले फोर्थ फिफ्थ सिक्स जतितिर नि घुमिरहेको छ नि, त्यसमा चाहिँ ऱ्याम्सडेलको एकदम भारी
ठुलो योगदान छ, भारी भरकम।
योगदान छ, त्यही भएर ऱ्याम्सडेल 5मा। अब हाम्रो को छ?
फोर्थमा हाम्रो फोर्थमा चाहिँ Bernardo Silva.
Bernardo Silva, best Portuguese player in the league according to him,
Right now, right now.
whatever.
त्यो राइट now त अब मतलब बेस्ट, मतलब सिटीको त बेस्ट प्लेयरै भइहाल्यो होइन। अनि सिटी अब जुन फर्स्ट पोजिसनमा उसको ठुलो योगदान छ होइन यो सिजन, बिग गेमहरूमा पनि अब पर्फर्म गरेकै हुन्छ, कन्सिस्टेन्ट छ कि ऊ होइन।
जस नम्बर्समा हेर्दाखेरि चाहिँ 7 गोल्स 2 असिस्ट छ होइन, जस टोटल जस लिगमा होइन, त्यो त हो कि, तर ऊ त मिडफिल्डर हो नि त, मिडफिल्डर पनि हो,
प्रेसिङ लिगमा पनि फल्स नाइन पनि
एकदम एब्सोल्युटली भर्सटाइल प्लेयर, जहाँ पनि all across the upper half of the board होइन, जहाँ पनि खेल्न सक्ने, ट्याक्टिकली एकदम एडेप्ट, त्यही भएर जस पुलिङ the strings पनि, स्कोरिङ the स्क्रिमर्स पनि, सबै कुरा।
अनि अनि अब सबै कुरा अल इन वान।
जस कम्प्लिट प्याकेज जस्तो।
जस्तो होइन, हो भन न, कम्प्लिट प्याकेट यो सिजन त क्लियर होइन।
ल ल ल ल ल ल ल, त्यही भएर बर्नार्डो सिल्भाको ठुलो योगदान छ सिटीलाई फर्स्ट बनाउन, च्याम्पियन्स लिगमा पनि फर्स्टमा क्वालिफाई गराउन।
फोर्थमा, फर्स्टमा हुन। च्याम्पियन्स लिगमा चाहिँ ठिकै, च्याम्पियन्स लिगमा चाहिँ खासै इम्प्याक्ट चाहिँ छैन, किनकि खासै खेलाएको पनि छैन नि त, पुरै म्याच रोटेट पनि गएर हुन्छ नि त।
ए हो, ल ल
तर प्रिमियर लिगमा त उसको त लगभग 90% खेल्यो होला कि यो सिजन बर्नार्डो सिल्भा के। अनि खेलेको छ बिग मेन चाहिँ बिग म्याचमा नि खत्रै हुन्छ नि त, चेल्सी लिभरपुल त्यही त हुन्छ, डिफ्रेन्स त त्यही हुन्छ नि त लास्टमा सिजन विनिङ होइन।
ल ल ल ल, धेरै भयो।
ल ठिकै छ, ल ठिकै छ ल।
ल, अब हामी things get heated, do they?
टप थ्रीमा। Yes.
को हो त थर्ड?
थर्डमा को होला भन न त?
Karim Benzema, the big Benz.
Karim Benzema.
जस बेन्च के Mercedes Benz, he compared himself to a Ferrari and go kart होइन त नि, जिरुड र आफू जे ए ल ल ल ल, let's not get carried away.
अँ हुन त हो, तर त्यो ठिकै छ त्यो कुरा छोडेर। अँ
बेन्जिमाको जस एकदम
ठुलो ठुलो योगदान छ नि बेन्जेमाको।
Mind blowing season.
Last season पनि त्यस्तै, अहिलेको सिजन रोनाल्डो गएपछि होइन, रोनाल्डो गए त उसको त मतलब लेभल पहिलाको गोकार्ट त होइन पहिला, तर लास्ट रोनाल्डो भएको लास्ट सिजन त खासै राम्रो थिएन नि त लास्ट एक दुई के।
जस पहिला अडी थियो, अहिले चाहिँ बेन्जै भयो कि होइन, त्यसरी भन्ने हुन्छ, भनिदियो।
अँ अँ हो, औडी थियो ल भनिदिउँ, अब ठिकै औडी।
अब जस रियल मड्रिड अहिले टप अफ the table छ, त्यसको लागि जस एकदमै धेरै credit goes to Benzema, because he has scored 13 goals in 16 games.
Benzema. कति
Not only that, he is also provided 7 assist होइन।
हो,
अनि च्याम्पियन्स लिगमा पनि अघि नै हामीले जस भिनिसियसको कन्ट्रिब्युसन हेऱ्यौँ, जस भिनिसियसको भन्दा बढी कन्ट्रिब्युसन बेन्जिमाको छ कि।
बेन्जेमाको छ।
अब त्यसमा च्याम्पियन्स लिगमा 5 गेममा 5 गोल अनि 1 असिस्ट भनेको त्यो to average it a goal each game, अनि अलिकति जस अझै एउटा अलिकति पनि दिउँ न भने जसरी एउटा असिस्ट के होइन, त्यो भएर बेन्जिमा कम्स या।
हो, प्लस असिस्ट प्लेमेकिङ। अँ हो, थर्ड। सेकेन्डमा चाहिँ हाम्रो अब बल्ल हिटेड हो कि जस्तो लाग्छ है, फर्स्ट सेकेन्ड के सेकेन्ड चाहिँ
सेकेन्ड चाहिँ जस अब सबले भन्थ्यो नि त ब्यालेन्डोर जित्न पर्थ्यो भन्ने मान्छे,
रोबर्ट। अँ अँ तर फेरि सेकेन्डमा है।
तर त्यहाँ पनि सेकेन्डमा आयो, यहाँ पनि सेकेन्डमा आयो। We are very sorry, but this is how we feel, this is what it is, त्यही हो। अब रोबर्ट लेवान्डोस्की, अब the goal machine, the Polish goal machine, he score like insane amount of goals already. कति रे, 17 games 19 goals बुन्डेसलिगामा, अनि एक असिस्ट पनि छ।
यो season 17 19 goals,
अनि उसमा चाहिँ च्याम्पियन्स लिगमा चाहिँ 6 games 9 goals 2 assist हो र हो भनेको that's like 1.5 goal each game
9 goal हो, to contribution जस्तो भयो क्या म्याचमा, पर म्याच।
अरे च्याम्पियन्स लिग गेममा हो।
अँ
अब त्यो भएर चाहिँ he comes into second. तर just we are not put him first because
there is one special player,
there is another special player पनि, अनि compare to his stats thus we are just bound to put him second होइन। That other player is
Mohamed Salah,
the Egyptian king.
God भन्ने किङ भन्ने ल, किङ ल। साला चाहिँ अब
Insane, insane, absolutely insane.
जस पहिलाको सिजन नराम्रो होइन, बेस्टै है, तर यो सिजन त मतलब जुन त्यो रेकर्ड ब्रेकिङ भन्दा पनि बवाल के प्रिमियर लिगको के है।
के हो मतलब यस्तो नि गर्न मिल्छ र कुनै एउटै खेलाडीले भन्ने जस्तो कि।
अँ प्रिमियर लिगमा जुन रेकर्ड ब्रेक भयो नि, त्यो त्यसलाई पनि ओभर स्याडो गरिदिनु भयो कि आफ्नै सिजनलाई के होइन, 32 कति गोल हानेको थियो, त्यो पनि ओभर स्याडो गर्नुभयो कि।
त्यही त त्यही त त्यही त, यही रेटमा गयो भने त 40 गोल हान्छ होला कि।
हो, 40 गोल हान्छ अब के के हो के के हो, एसिस्ट पनि डबल फिगर होला जस्तो छ नि त।
असिस्ट ल ल ल ल स्ट्याट्स पढौँ है।
अँ
17 गेममा 15 गोल 9 असिस्ट, अनि त्यो भनेको टोटलमा 23 म्याचेसमा 22 goals 9 assist.
नौ असिस्ट। अँ अँ च्याम्पियन्स लिग पनि गर्दा
च्याम्पियन्स लिगमा 6 गेममा 7 goal, more than A goal a game.
हो।
अनि
फेरि लिभरपुलको त फेरि गाह्रोहरू थियो नि त।
लिभरपुलको गाह्रोहरू थियो, अनि अरूले अलि जोस् के रिलेटिभली उसले यस्तो सिजन नल्याए, जोस् अहिले चाहिँ यसरी नहाने भए अरूको जुन जोस् नराम्रो त होइन, जोस् एभरेज रिटर्नले त जुन सिटीलाई च्यालेन्ज गरिरहेको छ नि, त्यो त गर्न मिल्थेन नि त।
मिल्थेन।
त्यो भएर जोस्
च्याम्पियन्स लिगै हेर्ने भने एसी मिलान थियो होइन, एथलेटिको थियो, ग्रुपमा थियो नि त।
एसी मिलान थियो, हो, मैले त बिर्सेँ।
अनि पोर्टो पनि थियो कि, जस्तो त ग्रुप अफ डेथ जस्तो थियो नि त, किनकि पोर्टो पनि राम्रै छ, एथलेटिको एसी मिलान पनि त्यो फर्ममै थियो। अनि त्यस्तो हुँदा पनि उसले 7 गोल पड्काएकै छ। प्रिमियर लिगमा 17 गेममा 15 गोल्स भनेको त बवाले हो नि त। अझ त्यो माथि अझै 9 असिस्ट पनि छ।
9 असिस्ट पनि छ कि, अब गोल पनि यस्तो उस्तो हाने छैन कि 4जनालाई सुताएर गोल हाने छ कि
त्यो सिटी होस् वाटफोर्ड होस् जो होस् मतलबै छैन।
जो युनाइटेडलाई ह्याट्रिक हान्यो, ह्याट्रिक हानेको कि 2 गोल हानेको, जो हान्यो धेरै नै हाने कि है।
जे हान्यो हान्यो।
हो, त्यो भएर we wrap up our power rankings. अब रोनाल्डो, मेस्सी
रोनाल्डो मेस्सी त यो सिजन त अब टप 10 पनि गाह्रै भयो।
अलि बुढा भए, टप 10 पनि गाह्रो हुन्छ होला गर्ने भने
अब हेरौँ लास्टसम्म के हुन्छ,
लास्टसम्म नि।
चेन्ज हुनसक्छ। अब बर्नार्डो सिल्भा माथि आउँछ जस्तो लागिरहेछ मलाई पावर ऱ्याङ्किङमा।
Tell us how you feel about our, maybe rate our power rankings.
Power ranking
Maybe give your own power rankings, whatever, do whatever, just do.
do whatever you want to do,
Yeah, just try something. It's written. Yeah, above all, try something.
be yourself.
Sudhir Paudel. Okay, thank you guys. Thank you for watching.